होइनन्, हजारौँ मिलेका छन्। यतिसम्म भइदिन कुनै पनि ज्योतिषले आजसम्म गर्न सकेको छैन, मिलेको पनि छैन। र खालि तपाईँको एउटै कुरालाई मात्रै तपाईँको हिजोको दिनमा भूकम्प मात्रै मिलेन, भूकम्प मात्रै मिलेन भन्यो भने देश सम्भव पनि हुँदैन, बन्दा पनि बन्दैन। हिजो तपाईँको चाहिँ अरू ज्योतिषले भनेको कुरा नमिल्यो भन्ने मान्छेहरू आज कहाँ छन् त? आज तपाईँको अमेरिका खतरा भनेको थिएँ, रङ्गभेदको कुरा गरेको थिएँ, आज मिल्यो, रङ्गभेदको विषय आयो, अमेरिका खतरा आयो, तपाईँको इराकले तपाईँको अमेरिका हान्यो। यो विषयहरू चाहिँ तपाईँहरू नउठाउने, नभएको कुरा मात्रै उठाउने भयो भने चाहिँ कहिले पनि यो राम्रो पनि हुँदैन। यस्ता मिडियाहरू असल पत्रकारिता गर्नुहोस्, मान्छेलाई बनाउनु पनि तपाईँ सक्नुहुन्छ, बिगार्नु तपाईँ सक्नुहुन्छ, तपाईँको हातमा छ। पत्रकारिता यसको चौथो अङ्ग हो, तर यसलाई सही तरिकाबाट प्रयोग गर्नुपर्छ भन्ने एउटा बाटो छ। नेपाललाई 12 महिना गाह्रो छ, कार्तिकपछि 12 महिना गाह्रो, अर्को कार्तिकसम्म नेपाललाई गाह्रो छ, कष्ट छ, तनाव छ। असोजपछि अवस्था सामान्य हुँदै जान्छ र जुन 30 पछि पनि कोरोना बिस्तारै रोकथाम हुँदै जान्छ मैले भनिरहेको छु। यो वर्ष भनेको राजा, राज्य र राज्य व्यवस्था परिवर्तनको साल हो। यो वर्ष तपाईँको चाहिँ मन्त्रीहरू फेरबदल हुने, प्रधानमन्त्री फेरबदल हुने, देशमा समृद्धिहरूको विकास हुने र तपाईँको चाहिँ बहुदल व्यवस्था ढल्न सक्ने, कुनै नयाँ तपाईँको तन्त्र, नयाँ कुनै संस्था तपाईँको चाहिँ आउन सक्ने, राष्ट्र संस्थाहरू फर्किन सक्ने, विभिन्न तपाईँका चाहिँ विभिन्न ठुल्ठुला काण्डहरूमा तपाईँको चाहिँ गर्नुपर्ने र भिआइपी जेल समेत बनाउनु पर्ने खालको अवस्था पनि अहिलेको अवस्थामा रहेको छ। अहिले मैले यो कुरा गर्ने मान्छेले मलाई पागल भन्छ, हेर्नुहोस् होइन, तर अबभन्दा 50 वर्ष पछाडि कस्तो नोट आउँछ नि, त्यो नोटको डिजाइन गरेर बसेको मान्छे म अर्जुन छेत्री हो। राजा, राज्य र राज्य व्यवस्थामा एकदमै ठुलो परिवर्तन छ। अहिले तिनटाको ग्रह चलेको अवस्था छ। यो भनेको 12 महिनासम्मको लागि मैले पहिले भनेको छु, विदेशको लागि, यो विश्वभरिको लागि सेप्टेम्बर 12 सम्म खतरै खतरा हो, नेपालको लागि जुन 30 सम्म।
Harpal Media, 24-hour news, a complete package of news and entertainment. स्वागत छ अर्जुनजी कार्यक्रममा तपाईँलाई।
धन्यवाद।
अनि अर्जुनजी केमा व्यस्त हुनुहुन्छ अहिले?
ठिकै छ, अब यो अहिले लकडाउनको समय छ। अब लकडाउन भन्ने बित्तिकै एउटा होम क्वारेन्टाइन भनौँ न, क्वारेन्टाइनमा बसिरहेको छु। त्यही स्वास्थ्यमा विचार गर्दै, अध्ययन किताबहरू पढ्दै, त्यसरी मेरो दिनचर्याहरू बितिरहेको छ अहिलेको अवस्थामा।
तपाईँले पहिलेदेखि भनिआउनु भएको छ, विशेष हामी कुरामा भन्दा पनि प्रसङ्गमै जाउँ है।
हजुर हजुर
पहिलेदेखि भनिआउनु भएको छ जुन 31 मा कोरोनाको अन्त्य हुन्छ भनेर भनिआउनु भएको छ। अनि धेरै दर्शक महानुभावहरूको जिज्ञासा पनि रहेको छ।
हजुर।
अनि अहिलेको यो स्थिति देख्दा चाहिँ तपाईँको जेठ 32 गतेबाट झनै लकडाउन कडा रूपमा गर्ने भनिएको छ। के साँच्चीकै जुन 31 मा अन्त्य नै हुन्छ कि के होला त? अब
होइन, यस्तो छ, अब यो कुनै पनि कुराको सुरुवात र अन्त्य भन्ने त अवश्य पनि छ। संसारमा यस्तो कुनै पनि चिज त्यसको अन्त्य नहोस् होइन, किनकि संसारमा जन्मेको यो घर नै किन नहोस्, तपाईँ नै किन नहोस्, म नै किन नहोस्, तपाईँ चलाउनु भएको बाइक नै किन नहोस्, या म चलाउने बाइक गाडी जे जस्तो भए पनि संसारमा रहेका कुनै पनि चिज अमर छैन र अनन्त पनि छैन। त्यही भएर एक दिन त यो चिजको एउटा रोग पनि एउटा पिरियडमा आएको हो होइन। यो खासमा यो कोरोनाको चाहिँ कहानी के छ भन्नुहुन्छ भन्दाखेरि यो कोरोना चाहिँ पुसको शुक्ल पुस महिनाको यो सूर्यग्रहणपछि जन्मेको चिज हो होइन। र यो पूर्णिमापछि एकदमै कम भएर जानुपर्ने हो। तर विश्वको अहिले म्यापलाई हेर्ने हो भने, विश्वको तपाईँको चाहिँ फाइललाई हेर्ने हो भने कम भएरै गएकै देखिन्छ होइन। केही अझै पनि क्रिटिकल कन्डिसन छ, तर धेरै सामान्य भएको छ। त्यही भएर मैले कुरा चाहिँ के हो भने जुन 12 सम्म यसको अलि धेरै नै प्रभाव नेपालमा देखा पर्न सक्छ। मैले लेखेकै छु, मैले आफ्नो पोस्टमा करिब तपाईँले चाहिँ 3 महिना अगाडि नै मैले लेखेर हालिदिएको छु कि जुन 12 सम्म चाहिँ गाह्रो गाह्रो बनाउँछ, जुन 12 पछि नर्मल हुँदै जान्छ। हजुर
देशको स्थिति अहिले दिन प्रतिदिन एकदम बिग्रिँदै गएको छ।
हजुर।
तपाईँको हिजो आज एकदमै चर्को रूपमा आन्दोलन भइरहेको छ, जुन एमसिसी आउने कुरा छ यो कुरामा चर्को विरोध भइरहेको छ र भोलिको दिनमा एकदमै दोस्रो जनयुद्ध आउने आकलन गरेका छन् धेरैले। के छ स्थिति, देशको स्थिति?
होइन, मैले धेरै कुराहरू पनि हिजो पनि एउटा आफ्नो युट्युबबाट पनि एउटा सानो भिडियोहरू राखेको थिएँ, क्लिपहरू राखेको थिएँ। त्यहाँ पनि मैले स्पष्ट पहिल्यै भनेको छु कि अब भनेको द्वन्द्वको समय हो, आन्दोलनको समय हो, भित्री समस्याको समय हो, सैनिकले देश हाँक्ने खालको समय पनि हो, सैनिक व्यवस्था लागू हुनुपर्ने खालको अवस्था पनि हो र राजतन्त्र फर्किन सक्ने खालको अवस्था पनि हो र बहुदल घट्ने खालको अवस्था पनि हो। त्यही भएर अब अहिलेको अवस्थालाई म यही नै हो त भन्न सक्दिनँ होइन। तर अध्ययन अनुसन्धानले, किनकि मङ्गलको प्रभाव छ, शनि एकातिर चलिरहेको छ, अर्को मङ्गल मृत्यु बनेर अगाडि बढिरहेको छ। शनि र मङ्गलको प्रभाव चाहिँ भएको कारणले गर्दाखेरि केही तनाव, केही चिन्ता, केही भए अवश्य पनि यो अब समयमा हुन्छ। केही रगतको, अब रगतकै होरी त नभनौँ, तर केही हदसम्म केही द्वन्द्व भित्री आन्दोलनहरूको चाहिँ योगहरू देखेको छ अहिलेको अवस्थामा।
तपाईँले अहिलेसम्म जति पनि भविष्यवाणी गर्नुभएको छ, तपाईँले आजभन्दा 6 महिना अगाडि पनि जुन अमेरिकाको पहिले भविष्यवाणी गर्नुभएको थियो मिलेको छ भन्नुभएको छ।
हजुर।
अनि तपाईँको धेरै दर्शक महानुभावहरूले तपाईँको भविष्यवाणीलाई हावा पनि भन्नुहुन्छ, या हावामा अलिअलि त जसको पनि मिल्छ, साइकोलोजी पढाइ मान्छे पनि भन्छ। त्यो विषयमा तपाईँलाई के भन्नु छ?
यस्तो हुन्छ, अब यो साइकोलोजी भनेको खासमा के हो, भविष्य भनेको के हो, पहिला अर्थ, शब्दको अर्थ बुझ्नुपर्छ होइन।
भने एउटा मान्छेलाई तपाईँ र म तपाईँसित एकछिन बसेको छु भने मेरो एकछिन नेचर हेरेर जसले जस्तो तपाईँसँग एकछिन 10 मिनट बस्यो भने तपाईँको नेचर हेरेर म तपाईँ यो टाइपको मान्छे, यो टाइपको मान्छे भनेर मैले पनि त आकलन गर्न सक्छु नि।
अनि तर हजुर ओके हो हो हो
अब मान्छेले चाहिँ तपाईँलाई त्यो रूपमा पनि हेरेका छन् कति मान्छेहरूले। अब तपाईँले पढेर आएको भन्नुभयो, सर्टिफिकेट पनि जलाउनु भयो होइन, देखाएर जलाउनु भयो, विरोध आएको थियो तपाईँको विचार। तपाईँको भविष्यवाणी अहिले धेरै मिल्दै आएको छ यो समयमा। भोलिको दिनमा तपाईँले राजा आउँछ भन्नुभएको छ, राजा आयो भने झन् तपाईँको मिल्नेवाला छ।
हजुर
अमेरिकाको भविष्यवाणी पनि मिलाउनु भयो।
हजुर
अब भोलिको दिनमा एउटा छोटो रूपमा विश्लेषण गरिदिनुहोस् कि दर्शक महानुभावहरूलाई देशको थोरै भविष्य भनिदिनुहोस्, ताकि भोलिको दिनमा मान्छेले तपाईँलाई विश्वास गर्न।
होइन, अब होइन यस्तो छ, मैले चाहिँ एउटा के भन्छु भन्दाखेरि मान्छेको लाइफमा होइन, आज संसारमा कुनै यस्तो मान्छे जसको जीवनमा विरोध भएन र एउटा विरोध भनेको मान्छेले चर्चा कमाउने बाटो पनि हो र मान्छेको जीवनमा त हुनु पनि पर्छ, किनकि जबसम्म मान्छेले विरोध हुँदैन तबसम्म मान्छेको जीवनमा कमी कमजोरी सबै मान्छेमा हुन्छ।
हजुर,
त्यही भएर म चाहिँ एउटा के भन्छु भन्दाखेरि संसारमा एउटा तपाईँको चाहिँ मेन कस्तो खालको एउटा पोइन्ट छ भन्ने नि, पोइन्ट अफ भ्यू मैले तपाईँलाई बताउनु पर्दाखेरि चाहिँ विरोध नहुने मान्छे कोही पनि हुँदैन, सबैको विरोध हुन्छ, सबैको आलोचना हुन्छ, सबैलाई त काट्दाखेरि दुख्छ, सबैको मन हुन्छ, सबैमा हाँस्ने रुने यो सम्पूर्ण प्रक्रियाहरू चलि नै रहेको हुन्छ। त्यही भएर यसलाई चाहिँ त्यस्तो नराम्रो रूपमा लिनु मिल्दैन होइन। त्यो मान्छेको एउटा स्वभाव, मान्छेको एउटा विचार, मान्छेको एउटा त्यो भनाइ पनि म त्यसलाई भन्न चाहन्छु या भन्छु। त्यही भएर मेरो एउटा विषय चाहिँ के हो भने कुनै पनि कुरालाई ठुलो इस्यु नबनाइयोस् होइन, बनाउन आवश्यक पनि छैन। अध्ययन बिना कुनै पनि कुरा सम्भव हुँदै हुँदैन। नभए तपाईँको साधारण 8 महिना अगाडि तपाईँको चाहिँ अमेरिकाको अवस्था कस्तो थियो त? साधारण थियो। तर मैले त कुनै त्यसलाई त साइकोलोजी, अब अमेरिका देशको त अनुहार छैन होइन, साइकोलोजिकल पढौँ, म्यापको अनुहार हुँदैन। त्यही भएर चाहिँ यसलाई के भने यो हरेक कुरा अध्ययनले सम्भव हुने हो, खोजले सम्भव हुने हो, अनुसन्धानले सम्भव हुने हो होइन। कुनै पनि कुरा जिस्केर हाँसेर सम्भव हुँदैन। त्यो अध्ययन छ, अनुसन्धान गरेको छु, खोज गरेको छु, त्यो सफल भएको छ। र बाँकी र सर्टिफिकेटको कुरा तपाईँले जुन गर्नुभयो र यसमा चाहिँ एउटा के छ भन्दाखेरि मैले यो तपाईँलाई आज पनि भन्दैछु, हिजो पनि मैले भनेको, किनकि यदि आफूले जीवनमा सङ्घर्ष गरेर कमाएको चिजले आफूलाई कष्ट दिन्छ भने त्यो चिज के भयो र त्यो सिचुएसन कस्तो आएको छ भने बुझ्नुपर्छ। मैले सर्टिफिकेट चलाउँदाखेरिको सिचुएसन कस्तो भयो त? तपाईँको ज्योतिष परिषदले मेरो पुरै बदनाम गर्यो। मैले भविष्यवाणी गर्दाखेरि पछि गएर आखिर त्यो भविष्यवाणी मिल्यो, फागुन महिनामा तपाईँको प्लेन दुर्घटना पनि भयो। तर मान्छेले जसरी मलाई मजाक उडायो, मान्छेले मेरा ट्रोल बनाए, विभिन्न भविष्य, म आफ्नो सहनशीलता मान्छेमा मसँग पनि सहनशीलता कम छ, किनकि म कमजोर मान्छे हो, इमान्दार मान्छे हो, समाजप्रति सबैप्रति वफादार मान्छे हो, मन मेरो कमजोर छ। त्यही भएर मैले के भने मेरो मन त्यसले एकदम हर्ट गरिसक्यो, मैले त्यो जलाएको र पछि गएर जलाउनुभन्दा अगाडि त्यो सर्टिफिकेटले नभन्ने, जलाएपछि तपाईँको सर्टिफिकेटले भन्नु कारण के हो भन्दाखेरि अर्जुन छेत्री नेपालमा चल्यो, अब अर्जुन छेत्रीले देश खाने भयो भन्ने हिसाबमा यहाँका कतिपय पण्डितहरू जसलाई तपाईँको चाहिँ बुवा बाजेबाट तपाईँको चाहिँ हस्तान्तरण हुँदै आएका छन्, त्यस्ता व्यक्तिहरूले तपाईँको चाहिँ मलाई फसाउनको लागि खेलेको षड्यन्त्र हो। यहाँ करोडौँको तपाईँको डायमन्ड बिजनेस गर्नेहरू, अर्बौँको पूजा लगाउनेहरूको बिजनेस अब बन्द हुन्छ, करोडौँ अर्बौँको अब दोकान बन्द हुने भयो भनेर ज्योतिषहरू, कतिपय ज्योतिषहरू मिलेर मेरा बदनाम गर्ने, मेरो खेदो खन्ने, मलाई तपाईँको सामाजिक सञ्जालमा धम्काउने, फेसबुकमा विभिन्न च्याट गर्ने खालका तपाईँको गतिविधि मैले देखेको छु। हिजो म जेलमा थिएँ होला, अब बाहिर छु। म जुनसुकै जहाँ बोलाए पनि म तपाईँको टक गर्न तयार छु र मैले पनि पहिले भनिरहेको छु, मसँग म खुल्ला रूपमा तपाईँको चाहिँ चुनौती दिएर पनि तपाईँको आउन चाहन्छु। कसैलाई डुबाउने, कसैलाई फसाउने मेरो कुनै पनि किसिमको नियत होइन, मात्र देश समृद्ध बन्नुपर्छ र ज्योतिषशास्त्रभित्र विकृति हुनु हुँदैन र कुनै पनि व्यक्ति कोहीबाट नठगोस्, किनकि ज्योतिषशास्त्रको बाटो या हस्पिटलको बाटो भनेको एउटा बिरामी, एउटा जीवनमा हारेको मान्छे त्यहाँ आइपुग्छ, उसलाई हामीले जीवनमा केही बनाउन सक्नु नै ठुलो कुरा हो भन्ने मेरो विचार छ। र मैले बारम्बार भनेको छु, मेरा एउटा मात्र भविष्यवाणी मिलेका होइनन्, हजारौँ मिलेका छन्। यतिसम्म भइँदैन, कुनै पनि ज्योतिषले आजसम्म गर्न सकेको छैन, मिलेको पनि छैन। र खालि तपाईँको एउटै कुरालाई मात्रै तपाईँको हिजोको दिनमा भूकम्प मात्रै मिलेन, भूकम्प मात्रै मिलेन भन्यो भने देश सम्भव पनि हुँदैन, बन्दा पनि बन्दैन। यो कुरालाई चाहिँ इस्यु बनाउनु पऱ्यो नि त। हिजो तपाईँको चाहिँ अरू क्षेत्रले भनेको कुरा नमिल्यो भन्ने मान्छेहरू आज कहाँ छन् त? आज तपाईँको अमेरिका खतरा भनेको थिएँ, रङ्गभेदको कुरा गरेको थिएँ, आज मिल्यो, रङ्गभेदको विषय आयो, अमेरिका खतरा भन्दाखेरि तपाईँको इराकले तपाईँको अमेरिका हान्यो। यो विषयहरू चाहिँ तपाईँहरू नउठाउने, नभएको कुरा मात्रै उठाउने भयो भने चाहिँ कहिले पनि यो राम्रो पनि हुँदैन। यस्ता मिडियाहरू टिक्दा पनि टिक्दैन। र मैले मिडियाको नाम पनि तोकेर दिएको छु, दलाली काम गरेर मिडिया चलाउने पनि भोलि आज भोलि मात्रै हो, पर्सि त मिडिया रहँदैन, हुँदैन। त्यही भएर म चाहिँ के भन्छु भने असल पत्रकारिता गर्नुहोस्, मान्छेलाई बनाउनु पनि तपाईँ सक्नुहुन्छ, बिगार्नु तपाईँ सक्नुहुन्छ, तपाईँको हातमा छ। पत्रकारिता यसको चौथो अङ्ग हो, तर यसलाई सही तरिकाबाट प्रयोग गर्नुपर्छ भन्ने एउटा बाटो छ। र बाँकी तपाईँले भन्नुभयो अहिले आन्दोलन चर्किरहेको छ, एमसिसीको विषयमा मान्छेहरू बाटोमा उत्रिरहेको छ। अब यसमा म के भन्छु भन्दाखेरि यो ग्रहको प्रभाव मैले बारम्बार भन्दै आएको छु। नेपाललाई 12 महिना गाह्रो छ, कार्तिकपछि 12 महिना गाह्रो, अर्को कार्तिकसम्म नेपाललाई गाह्रो छ, कष्ट छ, तनाव छ। असोजपछि अवस्था सामान्य हुँदै जान्छ र जुन 30 पछि पनि कोरोना बिस्तारै रोकथाम हुँदै जान्छ मैले भनिरहेको छु। कोही पनि आत्तिनुपर्ने अवस्था केही पनि छैन, अहिले अवस्था सामान्य हो। मैले हिजो पनि भनेको थिएँ, यो वर्ष भनेको राजा, राज्य र राज्य व्यवस्था परिवर्तनको साल हो। यो वर्ष तपाईँको चाहिँ मन्त्रीहरू फेरबदल हुने, प्रधानमन्त्री फेरबदल हुने, देशमा समृद्धिहरूको विकास हुने र तपाईँको चाहिँ बहुदल व्यवस्था ढल्न सक्ने, कुनै नयाँ तपाईँको तन्त्र, नयाँ कुनै संस्था तपाईँको चाहिँ आउन सक्ने, राष्ट्र संस्थाहरू फर्किन सक्ने, विभिन्न तपाईँका चाहिँ विभिन्न ठुल्ठुला काण्डहरूमा तपाईँको चाहिँ गर्नुपर्ने र भिआइपी जेल समेत बनाउनु पर्ने खालको अवस्था पनि अहिलेको अवस्थामा रहेको छ। यो कुरा सबै नेपालीले बुझेर अगाडि बढ्न आवश्यक छ। बाँकी भनेको एकदमै ठिक छ।
अब सबैको चासो एउटै छ, एमसिसी पास हुन्छ कि हुँदैन भन्ने चासो छ।
अब यो म एमसिसी भनेको आजको विषयवस्तु होइन, मैले एमसिसी बारेमा खासै धेरै बुझेको पनि छैन, तर यसको विरोध जहाँसम्म मैले यो राष्ट्रघाती एउटा तपाईँको चाहिँ राष्ट्रघाती तपाईँको चाहिँ एउटा एजेन्डा हो भन्ने कुरा चाहिँ धेरैले भनिरहनु भएको छ होइन। यसको समर्थनमा पनि कतिपय नेपालका नेताहरू हुनुहुन्छ, तपाईँको चाहिँ विरोधमा पनि कतिपय नेताहरू हुनुहुन्छ। त्यही भएर मेरो चाहना भनेको चाहिँ के हो भने जबसम्म एमसिसीको विषय कुन कति गते कहाँ र कहिले आयो त्यो विषयवस्तु, जबसम्म मैले एउटा एक्ज्याक्ट तपाईँको एउटा अध्ययन गर्ने ठाउँ पाउँ तबसम्म मैले यो पास हुन्छ हुँदैन मैले भन्न सक्दिनँ। तर नहोस् म यही चाहन्छु, किनकि हाम्रो देश हामीले नै पाउनुपर्छ, यो देश यो माटोमा हामीले आफ्नो माया गर्नुपर्छ होइन। र बाँकी मैले लिपुलेखको विषयमा पनि भनेको थिएँ, भारतीय विस्तारवाद अब लागुपर्छ हेर्नुहोस् न भन्दै तपाईँको चाहिँ नेपालले नक्सा तपाईँको जारी गरे पनि उनीहरूले रेस्पोन्स नगरिरहेको अवस्था छ। त्यही भएर मेरो अध्ययनहरू एकदमै गहिरो छ, म कुनै पनि तपाईँका चाहिँ नचाहिने खालको अध्ययन गर्दिनँ र मेरो अध्ययनमा डिपेन्ड भएर अगाडि बढ्ने यो देश पनि बन्छ, तपाईँको जीवन पनि बन्छ, म यही भन्न चाहन्छु।
अहिले यो अब जस्तो कोरोनाको कारणले गर्दा देशमा भएको सबैजनालाई एकदम असर गरेको छ। झन् निम्न वर्गका मानिसहरूलाई त खानै पनि गाह्रो भइसकेको छ। 3-3 महिना काम नगरी जसले महिनाको 6-7 हजार 8 हजार कमाउने मान्छे थुप्रो छन्, त्यो मान्छेहरूलाई अहिले एकदमै गाह्रो भइरहेको छ। अबको दिनमा, भोलिको दिनमा यो कोरोना एकदम आउट भइसकिसकेपछि पनि देशको स्थिति कस्तो हुन्छ, कहिलेसम्म? तपाईँले भनिसक्नुभयो कोरोना यतिसम्म बिस्तारो अन्त्य हुँदै जान्छ भनेर, तर भोलिको दिनमा देशको स्थिति, देशको हालत के होला त?
अब यो भन्न मिल्ला नमिल्ला होइन, यो अहिले मैले कुरा गर्ने मान्छेले मलाई पागल भन्छ हेर्नुहोस् होइन, तर अबभन्दा 50 वर्ष पछाडि कस्तो नोट आउँछ नि, त्यो नोटको डिजाइन गरेर बसेको मान्छे म अर्जुन छेत्री हो क्या, त्यो मलाई थाहा छ। त्यही भएर एउटा कुरा चाहिँ के हो भने जब मान्छेले आस्था गर्न छोड्छ, जब मान्छेले धर्म तपाईँले बिर्सिन्छ, तब रोग भोग तनाव चिन्ता सब छ। आज फौजी किरा भन्ने आएको छ, सहल के किरा भन्ने आएको छ, अहिले कोरोना आएको छ, लकडाउन छ, यहाँभित्र पनि तपाईँको थुप्रै किसिमको समस्याहरू छ।
सलह
यो हामीलाई लाग्दाखेरि लागिरहेको छ हामी साधारण छौँ, यसले साधारण भएपछि होला, तर हामीलाई हिजोको काठमाडौँमा फर्किनको लागि अझै पनि, हिजोको काठमाडौँमा फर्किनको लागि हामीलाई अझै पनि तपाईँको केही नभए पनि 2 देखि लिएर 1.5 देखि लिएर 2 वर्ष मजाले लाग्छ है। र मैले अस्ति यो आज होइन, मैले बारम्बार भन्दैछु, हिजो मात्रै होइन, मैले पत्रकार सम्मेलन गरेर भनेको छु, साथीभाइलाई भेटघाटमा भनेका छु, विभिन्न मन्त्रीज्यूहरूसँग भेटेर भनेको छु, यो देशलाई 2081 सालभन्दा अगाडि कुनै पनि किसिमको ठुलो समृद्धि, ठुलो उन्नति, ठुलो प्रगति यो देशमा छैन। र मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, टच गर्न चाहन्छु यो कुरामा चाहिँ, यो वर्ष भनेको राजा, राज्य र राज्य व्यवस्थामा एकदमै ठुलो परिवर्तन छ। अहिले तिनटाको ग्रह चलेको अवस्था छ, जनता, सरकार, राजा, यो तीनभित्र हलचलको अवस्था छ। हेर्नुहोस्, तीनभित्र यो दुईटाको द्वन्द्व हुन सक्छ, ग्रेटर नेपाल फिर्ता हुन सक्छ कि यो अहिलेको अवस्था आंशिक परिवर्तनको अवस्था भनेको नसोचेको परिवर्तन, नचाहेको परिवर्तन, हुँदै नहुने भन्नेको परिवर्तन हुन सक्ने खालको अवस्था चाहिँ अहिले गएर बसिरहेको छ। र मैले हिजो नै भनेको थिएँ, 25 वर्षको लागि अमेरिका खतरामा छ, अमेरिकामा भोकमरी राख्न सक्छ, यो डेफिनेटली हो। आज तपाईँले मेरो भविष्यवाणी लगभग मैले 7-8 महिना अगाडि भविष्यवाणी गरेको थिएँ, अहिले हेर्नुहोस्, मैले त्यो भविष्यवाणी गरेको 3 महिनापछि चाइनाले खबर निकाल्यो। अहिले चाइनाले तपाईँको चाहिँ सगरमाथाको बेस क्याम्पमा चाहिँ 5G system लिएर आउँदैछ। एसियामा 5G भएपछि अमेरिकाले के गर्छ? टेक्नोलोजीमा अहिले को अगाडि? चाइना अगाडि। भनेपछि त अमेरिका त्यसै पनि डाउन हुँदैछ, सेयर मार्केट सबै कुरा डाउन हुँदैछ। आइफोन कहाँ बन्छ? अमेरिकामा बन्छ। आइफोन ब्रान्ड कहाँको? अमेरिकाको। सामान कहाँको? चाइनाको हो नि त। सामान बिना ब्रान्ड बन्छ भन्दै भन्दैन। त्यही भएर यो भनेको विश्वमा एउटा बदलाव ल्याउनको लागि होइन, विश्वमा एउटा ठुलो परिवर्तनको लागि, ठुलो तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ प्रगतिहरूको लागि चाहिँ यो समय आएको हो। र नभए तपाईँको मात्र यो वर्ष तपाईँको शनि र मङ्गलको बिचमा चन्द्रमा आइदिएको भए, अहिले फेरि विष्णु ब्रह्माण्डमा शनि र मङ्गलको प्रभाव छ, यदि यो बिचमा चन्द्रमा मात्रै उभियो भने फेरि तेस्रो थर्ड वर्ल्ड वार सुरु हुन्छ है। त्यस्तो अवस्था चाहिँ ठ्याक्कै छैन अहिलेको अवस्थामा, चन्द्रमा टाढै छ, यसको इफेक्ट र इम्प्याक्ट त्यहाँ पर्दैन। तर यो अनुसन्धान गर्दाखेरि चाहिँ एकदमै रोचक छ क्या। मैले अस्ति भने नि, शनि भनेको मृत्यु हो क्या, शनि भनेको मृत्यु, शनि दुर्घटना हो, शनि आत्महत्या हो, शनि भनेको मृत्यु हो। जसरी पनि मान्छे मार्छ, रोग लाएर मार्छ, भोकले मार्छ, शोकले मार्छ, रोगले मार्छ, तर त्यो मान्छे मार्छ। शनि भनेको मृत्यु र मङ्गल भनेको हामी सम्पूर्ण मानवको जीवन हो। जब चाहिँ शनि र मङ्गलको ठोकिँदैछ, जब शनि र मङ्गल तपाईँको चाहिँ नराम्रो नराम्रो ग्रह मिलेपछि के हुन्छ, दुईटा ड्रग्स बेच्ने साथी हिँडेपछि मान्छे पनि मार्छ नि, भनेको यस्तै हो। यो ग्रहको प्रभाव चाहिँ एकदमै नकारात्मक छ। यो भनेको 12 महिनासम्मको लागि मैले पहिले भनेको छु, विदेशको लागि, यो विश्वभरिको लागि सेप्टेम्बर 12सम्म खतरै खतरा हो, नेपालको लागि जुन 30सम्म। त्यसपछि यो अवस्था साधारण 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 हुँदै हुँदै अगाडि बढ्छ, सत्य हुँदै भइहाल्दैन। मैले सम्पूर्ण पोस्टहरू पहिले नै जारी गरेको छु, बाँकी तपाईँले आफैले हेर्न सक्नुहुन्छ।
र तपाईँले जुन 30 पछि नेपाललाई सामान्य हुन्छ भन्नुभयो, यहाँ त कोरोनाको मात्र कुरा छैन, थुप्रै कुराहरू आइरहेको छ देशमा। तपाईँको थुप्रै
होइन, मैले भने यो आंशिक बदलाम, आंशिक तपाईँलाई मैले भनेपछि आंशिक
यहाँ एक त हाम्रो जुन सबैजनाले एउटा नारा लगाएका छन् कि अहिले प्रधानमन्त्री पनि तपाईँको प्रधानमन्त्रीको विरोधमा, सम्माननीय प्रधानमन्त्रीज्यूको विरोधमा आज थुप्रै मान्छेहरू सडकमा आएका छन्। यो सरकार चाहिँदैन भन्ने मान्छेहरूले थुप्रो अहिले विरोध गरिरहेका छन्। भोलिको दिनमा तपाईँले पनि भन्नुभएको छ राजनीति उथल पुथल हुन्छ भन्नुभएको छ तपाईँले।
के ब्रदर, होइन, मैले तपाईँलाई मैले त राजनीतिक भूकम्प, राजनीतिमा भूकम्पै आउँछ, राजनीतिक उथल पुथल हुन्छ भनेर भर्खर मैले हिमाल अनलाइन टिभीमा आजभन्दा 3 महिना अगाडि इन्टरभ्यू दिएको छु। मात्र वैशाख मात्रै कटोस् तब भित्री द्वन्द्व सुरु भनेको भित्री द्वन्द्व होइन, अहिले भित्री द्वन्द्व एमसिसी भित्री द्वन्द्व भएको छैन, नेता भित्र द्वन्द्व छ, भारतीय विस्तारवाद लिपुलेको विषयभित्र द्वन्द्व भएको छ। अहिले हेर्नुहोस् न, पोइन्ट तपाईँको चाहिँ आज बाटोमा किन सरकार मुर्दाबाद भनेको, मैले त तपाईँको भन्दैछु भदौबाट त उल्टै पोल्टै हुन्छ क्या तपाईँको। अब अहिले त साधारण अवस्था हो, भदौको हुन बाँकी छ, जे हुन्छ भदौ पछि हुन्छ क्या, भदौ पछि चाहिँ यसको प्रभावहरू देखा पर्छ, सुरु हुन्छ।
भनेपछि असोजमा तपाईँले राजा आउन सक्ने सम्भावना भन्नुभएको छ होइन?
अब यो वर्ष मैले त समय त एउटा एक्ज्याक्ट टोइल दिएको छु, म समयलाई बारम्बार भन्न चाहन्न, सम्पूर्ण नेपाली जनताको मुखमा र कानमा यादै छ यो भाषा, त्यही भएर यो आउँछ, तर सम्भावनाहरू वर्ष पनि बनेको छ।
राजशासन आएपछि देशमा के सामान्य रूपमा फर्किन्छ त?
होइन, अब राजसंस्था आउन सक्ने अवस्थाहरू प्रबल बनेको हो, राजसंस्थाले त्यसमा केही परिवर्तन ल्याउला, तर राजसंस्था दिगो रूपमा चाहिँ रहँदैन, तर अनौपचारिक रूपमा चाहिँ राजसंस्थाहरू फर्किने अवस्था बनेको छ।
यो जनआन्दोलन आउने सम्भावना छ कि छैन तपाईँको भविष्यवाणी? किनभने धेरै मान्छेहरूले अब चाहिँ जनआन्दोलन आउँछ, एमसिसी पास भयो भने नेपालमा ठुलै रूप लिन्छ भनेको छ।
भनिसकेँ तपाईँलाई मैले आन्दोलनको सम्भावना बनेको छ, मृत्युको सम्भावना बनेको छ, मास डेथ भनेको सम्भावना बनेको छ, सम्भावनाहरू धेरै छन्। त्यसलाई मैले अब यही भनेर अहिले भन्नु मिल्दैन, कानुन लाग्छ अहिले मलाई मुद्दा हाल्दैन, फेरि जेल जानुपर्छ। हेर्नुहोस्, ठ्याक्कै सबै कुरा थाहा पाएर पनि बोल्न नमिल्ने अवस्थाहरू पनि छन् कतिपय कुरा। त्यो त मैले कुराहरू स्पष्ट घुमाउरो पारामा बताएको छु र सम्पूर्ण नेपाल दाजुभाइ दिदीबहिनीले बुझि नै हाल्नुहुन्छ। म यही भन्न चाहन्छु, सबैको भलो होस्, राम्रो होस्, सफल होस्, कुनै पनि व्यक्तिलाई कोरोना लागेर मृत्यु हुन नपरोस्, हल्ला र भ्रम नफैलायोस् र कोही मान्छे भोकले नमरोस्, रोगले नमरोस्, शोकले नमरोस्, म यति भन्न चाहन्छु।
भोलिको दिनमा नेपाल र इन्डियाको सम्बन्ध कस्तो छ?
अनि गाह्रो छ, मैले भनिसकेँ, म यसमा कतिपय कुरा मैले अध्ययन पनि गर्दैछु हजुरलाई, होइन। अब अहिले मैले यति मात्रै कुरा राखेँ तपाईँसँग, होइन, बाँकी कुरा म तपाईँलाई पछिकै भिडियोमा तपाईँसँग राखौँला। जस्ट अवस्था क्रिटिकल छ, यति बुझ्नुहोस् तपाईँले।
ल ठिक छ अर्जुनजी, समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, नमस्कार। आफ्नो विचार बोल्ने, आफ्नो मनमा लागेको कुरा भन्ने अवसर।